नमस्कार सबैजनालाई, तपाईलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज मिति 2081 पुसको 10 गते प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले सहायक चौथो अन्तर्गत रहेको प्राविधिक र अप्राविधिक पदहरूमा चाहिँ भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईले यहीँ देख्न सक्नुहुन्छ। तपाईले चाहिँ फर्म भर्ने वेबसाइट चाहिँ यो हो, तपाईले यहाँ देख्न सक्नुहुन्छ onlineppsc.gandaki.gov.np बाट तपाईले चाहिँ फर्म भर्न सक्नुहुन्छ है। म चाहिँ तपाईलाई फर्म भर्ने तरिका चाहिँ अर्को भिडियोमा सिकाउने छु। अहिले चाहिँ यो फर्म भर्न मिलिरहेको छैन, त्यसकारण चाहिँ मैले तपाईलाई चाहिँ यो भ्याकेन्सीको बारेमा मात्रै जानकारी दिन चाहन्छु। अहिले चाहिँ यो फर्म भर्न चाहिँ मिलिरहेको छैन, अहिले चाहिँ यो सर्भर डाउन भइरहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसकारण चाहिँ मैले अहिले फर्म भरेर तपाईलाई देखाउन सक्दैन। म चाहिँ तपाईलाई अहिले भ्याकेन्सीको बारेमा मात्रै जानकारी दिन्छु है। सुरुमा चाहिँ यो सहायक चौथो भनेको चाहिँ यो प्राविधिक है, यो टेक्निकलतर्फ चाहिँ यहाँ खुल्लाएको छ। यहाँ चाहिँ असिस्टेन्ट सब इन्जिनियर सिभिलतर्फको छ। यसमा चाहिँ अब खुल्लामा चाहिँ 21 जना मागेको छ, महिलामा चाहिँ अब 6 जना मागेको छ। त्यसपछि आदिवासी जनजातिमा 4 जना मागेको छ। त्यसपछि दलितमा चाहिँ 3 जना मागेको छ। त्यसपछि बी खस आर्यमा चाहिँ 2 जना मागेको छ है। तपाईँले आफै हेर्नु होला यहाँ कति मागेको छ, त्यो अनुसार तपाईँले आवेदन दिन सक्नुहुन्छ है। इक्जाम कहिले हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ, प्रथम चरणको इक्जाम भनेर 2081 11 महिना 7 गते, फागुनको 7 गते, फागुनको 7 गते बिहान 11 बजे हुन्छ भनेर लेखेको छ। तपाईँले के केमा दिने हो त्यो अनुसार तपाईँले हेर्नु होला। मैले चाहिँ एक एक गरेर चाहिँ यो भिडियो लामो हुनसक्छ। यहाँ सबै लेखेको छ, यहाँ खापा सत्य इन्जिनियर सिभिल स्यानिटरी भनेको छ। यहाँ खुल्लामा एकजना खुलाएको रहेछ स्थानीयमा। त्यसपछि स्थानीयमा चाहिँ अर्को बी खस आर्यमा चाहिँ एकजना खुलाएको रहेछ। अब यसको इक्जाम चाहिँ फागुनको 8 गते हुने रहेछ। त्यसपछि यो प्राविधिक सहायक कृषि भनेको छ, स्थानीयमा चाहिँ खुल्लामा 3 जना खुलाएको रहेछ। बी खस आर्यमा चाहिँ एकजना खुलाएको रहेछ। अब तपाईँले आफै हेर्नु होला, यो मैले एक एक गरेर चाहिँ भिडियो लामो हुनसक्छ। इक्जाम कहिले हुन्छ, यहाँ कति सङ्ख्यामा खुलाएको छ, कुन कुन पदमा खुला, कुन कुन समूहमा खुलाएको छ, त्यो तपाईँले आफै हेर्नु होला है। यो चाहिँ अब म सबै पढ्न सक्दैन किनभने भिडियो लामो हुनसक्छ। सकेसम्म चाहिँ मैले भिडियो छोटो गराउने कोसिस गरिरहेको छु। सबैभन्दा चाहिँ राम्रो चाहिँ यसमा खुलाएको रहेछ है, अनमी स्वास्थ्य पहेन। यसमा चाहिँ अब प्रदेशको खुल्लामा चाहिँ 4 जना खुलाएको छ, स्थानीयको खुल्लामा चाहिँ 24 जना खुलाएको छ। सबैभन्दा राम्रो चाहिँ यसमा खुलाएको रहेछ। महिलामा चाहिँ अब एकजना खुलाएको छ प्रदेशमा, स्थानीयमा चाहिँ 7 जना खुलाएको छ। आदिवासी जनजातिमा 5 जना छ, दलितमा 3 जना छ। तपाईँले के केमा दिन मिल्छ त्यो अनुसार तपाईँले फर्म भर्नु होला। अर्को चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कोल्ड चेन असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्सपेक्सन भनेको चाहिँ प्रदेशमा 3 जना खुलाएको रहेछ, यो खुल्लाको है। त्यसपछि यो चाहिँ अयब स्वास्थ्य हेल्थ इन्सपेक्सनमा चाहिँ प्रदेशमा एकजना खुलाएको छ, स्थानीयमा चाहिँ 30 जना खुलाएको छ। सबभन्दा धेरै चाहिँ यो नै रहेको छ। त्यसपछि महिलामा 8 जना रहेको छ। त्यसपछि प्रदेश आदिवासी जनजातिमा एकजना र 7 जना रहेको छ स्थानीय र प्रदेशमा गरेर। दलितमा यति छ, बी खस आर्यमा यति छ, अपाङ्गमा यति छ, थारूमा यति छ। तपाईँले आफै हेर्दै गर्नु होला है। अरू पदको पनि छ है, तपाईँले हेर्नु होला आफै मजाले। म मजाले स्क्रोल गरिदिन्छु। यो चाहिँ टेक्निकलको भयो। अब चाहिँ नन टेक्निकल अप्राविधिक पदको है, चौथो तहको सहायक प्रशासनमा चाहिँ आफ्रोमा चाहिँ 6 जना खुलाएको छ। यसको इक्जाम चाहिँ यहाँ यति बजे हुन्छ भनेर यहाँ लेखेको छ। त्यसपछि प्रशासन सहायकमा यो चाहिँ प्रदेशमा 3 जना खुलाएको छ, स्थानीयमा चाहिँ 28 जना खुलाएको छ खुल्लामा। यो सहायक चौथोमा है, खुल्लामा चाहिँ 28 जना खुलाएको छ। त्यसपछि लेखामा चाहिँ प्रदेशमा एकजना खुलाएको छ। त्यसपछि लेखा सहायकमा चाहिँ अब लेखा सहायकमा चाहिँ स्थानीयमा चाहिँ 2 जना खुलाएको छ। त्यसपछि महिलामा प्रदेशमा एकजना खुलाएको छ, त्यसपछि स्थानीयमा 7 जना खुलाएको छ है। त्यसपछि आदिवासी जनजातिमा एकजना खुलाएको छ प्रदेशमा, स्थानीयमा 7 जना खुलाएको छ। तपाईँले के केमा दिनु मिल्छ त्यो अनुसार तपाईँले हेर्नु होला। यहाँ दलित पनि छ, बी खस आर्य पनि छ, अपाङ्ग छ, थारू छ। त्यसपछि अब इक्जाम चाहिँ कहिले हुन्छ यो कुरा चाहिँ तपाईँले विचार गर्नु होला है। 2081 12 महिना 2 गते, फागुनको 2 गते बिहानको 11 बजे हुन्छ यो सहायक चौथोको इक्जाम चाहिँ यो प्रशासनको है। त्यसपछि अर्को चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ सहायक महिला विकास निरीक्षक भनेको छ है। यसमा चाहिँ खुल्लामा 4 जना खुलाएको छ। त्यसपछि स्थानीयमा चाहिँ स्थानीय महिलामा चाहिँ एकजना खुल्लाको छ। त्यसपछि स्थानीय आदिवासी जनजातिमा एकजना खुल्लाको छ। परीक्षा केन्द्र चाहिँ पोखरामै हुने भयो। त्यसपछि अब दरखास्तको माध्यम चाहिँ तपाईँले अनलाइनबाटै गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँले विचार गर्नुपर्ने भनेको दरखास्त दिने अन्तिम मिति तपाईँले फागुनको 1 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ। तपाईँले डबल दस्तुरमा चाहिँ तपाईँले फागुनको 8 गतेसम्म तिर्न सक्नुहुन्छ है। अर्को चाहिँ उम्मेदवारको उमेर हद भनेको चाहिँ तपाईँ चाहिँ फागुनको 1 गतेसम्म तपाईँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 35 वर्ष ननागेको हुनुपर्छ है। महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्षसम्मकोले दिन सक्नुहुन्छ है। अर्को चाहिँ यहाँ के लेखेको छ भने स्वास्थ्यतर्फको हकमा चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 45 वर्ष ननागेको हुनुपर्ने हुन्छ है। यो स्वास्थ्यतर्फमा चाहिँ 45 वर्षसम्मकोले चाहिँ दिन मिल्ने रहेछ। अर्को चाहिँ यो पहिले नै बहालवाला कर्मचारीको हकमा चाहिँ यो उमेर हदबन्दी लाग्ने छैन भनेको छ। त्यसपछि परीक्षा दस्तुर भनेको छ है, तपाईँलाई चाहिँ खुल्लामा 500 लाग्छ। तपाईँले समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले चाहिँ थप 150 तपाईँले तिर्न पर्ने हुन्छ है। परीक्षा दस्तुर बुझाउने स्थान र विधि भने चाहिँ तपाईँले चाहिँ परीक्षा दस्तुर चाहिँ तपाईँले ब्याङ्क गएर पनि तिर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले डिजिटल वाले सेवा खल्ती आइएमपिएबाट पनि तपाईँले तिर्न सक्नुहुन्छ है। त्यसपछि अर्को चाहिँ अपलोड गर्ने कागजातहरू भनेको चाहिँ तपाईँलाई के के कागजातहरू चाहिन्छ त्यो कुरा चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको पासपोर्ट साइजको फोटो, तपाईँको सिग्नेचर, तपाईँको नागरिकताको अगाडि र पछाडि, तपाईँको शैक्षिक योग्यताको डकुमेन्टहरू तपाईँले चाहिँ यहाँ पेस गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँलाई यो फर्म भर्ने बेला सिकाउँछु। को चाहिँ मेन कुरा चाहिँ तपाईँको शैक्षिक योग्यता है, तपाईँले यहाँ आफै हेर्न सक्नुहुन्छ। यो असिस्टेन्ट सब इन्जिनियरमा चाहिँ तपाईँ मान्यता तथा शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तपाईँले तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको हुनपर्छ भनेर लेखेको छ। त्यसपछि यो खापा सटे इन्जिनियर सिभिल स्यानिटरीमा चाहिँ तपाईँले मान्यता शिक्षण संस्थाबाट तपाईँले एसएलसी वा सोसर उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त हुनुपर्छ है। 2 वर्षको अनुभव हुनुपर्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ नायक प्राविधिक सहायक कृषि भनेको छ है। यसमा चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले जेटिए कृषि विज्ञानमा तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी स्ल्यास एसई वा टिएसएलसी वा टिएसई उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। त्यसपछि अर्को चाहिँ नायक पशु सहायक प्राविधिक कृषि भेटनरी भनेको छ है। यसमा चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले एसएलसी अथवा एसई उत्तीर्ण भई जेटिए पशु विज्ञानमा है तपाईँले तालिम प्राप्त वा कृषि पशुपालन स्ल्यास पशु स्वास्थ्य विषयले टिएसएलसी स्ल्यास टिएसई वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। त्यसपछि अर्को चाहिँ यो अनमी भनेको छ, यो चाहिँ स्वास्थ्यतर्फको रहेको छ। यसमा चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। अर्को चाहिँ अब यो स्वास्थ्यमा चाहिँ हेल्थ इन्सपेक्सनमा चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले अयब अथवा सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्छ है। अर्को चाहिँ कोल्ड चेन असिस्टेन्ट भनेको छ। यसमा चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षणबाट तपाईँले अय वा सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। यसको र यसको चाहिँ सेम रहेको छ योग्यता। त्यसपछि अर्को चाहिँ ल्याब असिस्टेन्ट भनेको छ। यसमा चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले हेल्थ ल्याब विषयमा टिएसएलसी वा सोसरको उत्तीर्ण गरेको हुनपर्छ भनेको छ। अर्को चाहिँ डार्क रुम असिस्टेन्ट भनेको छ। यसमा चाहिँ तपाईँले यो चाहिँ रेडियोग्राफीको है। यसमा चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले एसएलसीमा चाहिँ तपाईँले विज्ञान विषयले उत्तीर्ण गरी सम्बन्धित विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त हुनपर्छ भनेको छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सहायक प्रशासन भनेको छ। यो चाहिँ अपराधविदतर्फको है। यसमा चाहिँ तपाईँले कम्तीमा एसएलसी अथवा एससी पास गरेको हुनुपर्छ है। कम्तीमा तपाईँले चाहिँ एसएलसी अथवा एससी, तपाईँ जुनसुकै विषयमा तपाईँले एसएलसी अथवा एससी पास गरे पुग्छ यसमा चाहिँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेखा सहायक भन्छ। यसमा चाहिँ तपाईँले कम्तीमा एसएलसी अथवा एससी पास गरेको हुनुपर्छ र तपाईँले चाहिँ विषय तपाईँले गणित ल्याएको हुनुपर्छ अथवा तपाईँले एनसेस्टर ल्याएको हुनुपर्छ अथवा तपाईँले एसिक लेखा विषय ल्याएको हुनुपर्छ है, नत्र तपाईँले दिन मिल्दैन। तपाईँले चाहिँ अप्सनल म्याथ लिनु भएको छ भने चाहिँ तपाईँले यसमा दिन मिल्छ, नत्र मिल्दैन है। अर्को चाहिँ यो 15 नम्बरमा चाहिँ सहायक महिला विकास निरीक्षकमा चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले एसएलसी वा सोसरको उत्तीर्ण गरेको हुनुपर्छ है। यसमा चाहिँ महिलाले मात्र दिन मिल्ने हो। यसमा चाहिँ तपाईँले जुनसुकै विषयमा एससी अथवा एसएलसी पास गरेको भए पुग्छ है। अर्को कुरा चाहिँ तपाईँले यहाँ ख्याल गर्नु होला है।
तपाईको सर्टिफिकेट अथवा तपाईको मार्कसिट तपाईको जिपिएमा छ भने तपाईले कम्तीमा 2 जिपिए चाहिँ प्राप्त गरेको हुनुपर्छ है, नत्र तपाईको एप्लिकेसन रिजेक्ट हुन्छ। भ्याकेन्सीको बारेमा चाहिँ जानकारी भिडियो यति नै हो। तपाईलाई चाहिँ केही कुरा सोध्नु पर्यो भने चाहिँ तपाईले यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। यो चाहिँ कार्यालयको फोन नम्बर हो। म चाहिँ तपाईलाई अर्को भिडियोमा चाहिँ यसको फर्म भर्ने तरिका सिकाउँछु। अहिले चाहिँ म तपाईलाई फर्म भर्ने तरिका सिकाउन सकिरहेको छैन, किनभने योमा चाहिँ अहिले सर्भर डाउन भइरहेको छ। त्यस कारणले चाहिँ मैले फर्म भर्ने तरिका सिकाउन सकिरहेको छैन। न त तपाईले गण्डकी प्रदेशको पाँचौं तहमा तपाईले फर्म भर्नु भएको छ भने, योभन्दा अगाडि खुलाएको पाँचौं तहमा तपाईले फर्म भर्नु भएको छ भने तपाईले त्यही आइडीबाट फर्म भर्न सक्नुहुन्छ मजाले। तपाईले केही चेन्ज गर्न पर्दैन, तपाईले त्यही आइडीबाट मजाले फर्म भर्न सक्नुहुन्छ। किनभने पाँचौं तह भनेपछि चाहिँ यो चौथो तहभन्दा चाहिँ माथिको तह हो। त्यस कारणले तपाईले चाहिँ पाँचौं तहको फर्म भर्नु भएको छ भने तपाईले चाहिँ चौथो तहको मजाले फर्म भर्न पाउनुहुन्छ है। तपाईले पाँचौं तहमा कम्तीमा कक्षा 12 को प्लस 2 को तपाईले डकुमेन्ट राख्न पर्ने हुन्छ। प्लस 2 को डकुमेन्टले तपाईले चौथो तहमा मजाले फर्म भर्न सक्नुहुन्छ। त्यस कारणले तपाईले त्यही आइडीबाट मजाले फर्म भर्नु होला है। तपाईले नयाँ आइडी गराउनु पर्दैन चौथो तहको लागि। तपाईलाई चाहिँ एसएलसी अथवा एसईको विवरण एड गर्न मन लाग्यो भने तपाईले एड गर्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन, तपाईलाई झन् राम्रो हुन्छ। मैले चाहिँ गण्डकी पाँचौंको अनलाइन फर्म भर्ने तरिकाको भिडियो चाहिँ पहिले हालिसकेको छु। तपाईले त्यो भिडियो हेरेर फर्म भर्न सक्नुहुन्छ है चौथो तहमा पनि। मैले जे भन्छु तपाईले त्यही अनुसार गर्नुहोला। फर्म भर्ने प्रोसेस चाहिँ चौथो र पाँचौंमा चाहिँ सेम नै हो। तपाईले 12 को राख्नु भएको छ भने तपाईले चौथो तहमा मजाले दिन मिलिहाल्छ। त्यो भिडियोको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईले त्यो भिडियो हेरेर तपाईले आफै फर्म भर्नुहोला है। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।